निजगढ नगरपालिकामा रहेको बकैया खोला र धनसार खोलाबाट नदीजन्य पदार्थ उत्खनन गर्न कानुनी बाटो खुलेको छ। धनसार खोलाबाट नदीजन्य पदार्थ उत्खननमा रोक लगाउन माग गर्दै परेको रिट खारेज भएको छ। एक सातापछि धनसार खोला र बकैया खोलाको अनुगमन पनि गरिएको छ। जिल्ला समन्वय समिति बाराका प्रमुख लगायत सरकारवाला निकायका प्रमुखहरूको टोलीले नदीजन्य पदार्थको ठेक्का बन्दोबस्तीमा अपनाउनु पर्ने सतर्कता, कानुनी व्यवस्था र वातावरणीय पक्षको अनुगमन गरिएको हो।
अदालतमा प्रोसेस गइसकेपछि अब मेन चाहिँ यो बालुवा गिटीको सन्दर्भमा सबभन्दा अध्यक्ष भनौँ न मेरै प्राथमिकता भएको कारणले गर्दा अलिकति मलाई सब चिज हेरेर जानुपर्छ, त्यतिकै हो। त्यही भएर अहिले हेर्न आएछौँ, अब बिस्तारै जाँदैछु। त्यस्तो म हुन दिँदिनँ। मेरो कार्यकालमा म प्रयास गर्दैछु जहाँसम्म राम्रो जाओस्, कुनै औँला उठाउने काम नहोस्।
वर्षायामको समयअनुसार साउन भदौ 3 महिना खोलामा उत्खनन, सङ्कलन जस्ता कुनै पनि गतिविधि गर्न गराउन कानुनले बन्देज गरेको छ। मुद्दाका कारण निजगढका खोला नाला 6 महिनादेखि बन्द भएसँगै वर्षौंदेखि खोला बगरमा आश्रित 600 भन्दा बढी घरधुरीका सुकुम्बासीहरूलाई जीवन धान्न निकै सकस पर्दै आइरहेको छ।
निजगढ बकिया खोला हाम्रो काम भएन, समस्या परेको छ, केही गरी उपाय रोजगारी केही छैन, हामीसँग उपाय छैन। हेर्नुहोस्, हामी सुके पोखरीमा माछा मार्न आज अहिले 7 महिना भइसक्यो खोला नाला बन्द भयो, के खाने हामी? घरमा चामलै छैन, के खाने? चुला कसरी बल्छ? खोला नालामा गिट्टी बालु यस्तै छैन, लोड गर्ने काम रोजगारी हुन्थ्यो र त्यो पनि भएन। अहिले 7 महिना बन्द भइसक्यो, हामी के खाने? उपाय छैन।
हाम्रो समस्या कति महिना भइसक्यो यस्तो भएको, हामीले के गरी खाएको होला र कसरी खाएको होला र हामीलाई थाहा छ। हजुर, अझ थाहा खानेलाई छैन, कोहीको घरमा कामै छैन। हेर्नुहोस्, हामी खोलामा गर्थ्यौँ, त्यो खोला पनि छैन, जेला बनी पनि हामीले पाउँदैन।
सब बन्द भयो,
हेर्नुहोस्, अनि हामी चाहिँ के गरी खाने होला, कहाँ जाने होला त हामी?
नदी खोलाको प्रकृति हेरी उत्खननको शैली तय गरिने निजगढ नगर प्रमुख सुरत पुरीले बताएका छन्।
टेन्डर प्रक्रियामा जाँदाखेरि हातैले उत्खनन गर्ने या मेसिन लगाउने या कुन खोलामा हातले उत्खनन गर्ने या कुन खोलामा मेसिन लगाउने भन्ने कुरा चाहिँ, किनभने हातले मात्रै पनि सम्भव हुँदैन। कयौँ ठाउँ यस्तो छ कि तपाईँको बर्खाको भेलले लिएर आएर थुपारिदिएको जुन मेटेरियल छ, हातले टिप्दाखेरि चाहिँ ढुङ्गा मात्रै टिपिने भएको हुनाले गर्दाखेरि त्यो खोलालाई नै च्यानलाइज गर्नुपर्ने ठाउँमा चाहिँ मेसिन नलगाई पनि नहुने ठाउँहरू पनि छन्। थाहा छैन, तर अहिले हाम्रो वनसँग कुनै खालको द्वन्द्व छैन, किनभने उहाँहरू पनि वन पनि जोगाउने, बस्ती पनि जोगाउने, हामी पनि वन बस्ती दुवै जोगाएर स्थानीय स्रोत आम्दानीको जुन स्रोत छ, स्थानीय सरकारको जुन अधिकार हो, त्यो नदीजन्य पदार्थबाट लिने जुन राजस्व हो, हामी वन बस्ती सबै जोगाएर राजस्व सङ्कलनमा लाग्छौँ। टेन्डर हुन नसक्नुको कारण चाहिँ अदालतमा मुद्दा थियो। गत 19 गतेको पेशीबाट चाहिँ मुद्दामा जुन रिट परेको थियो, त्यो रिट चाहिँ बदर भयो, कानुनअनुसार अगाडि बढ्ने भन्ने फैसला आयो, त्यस कारणले गर्दा आजसम्म रोकिरहेको थियो।
नदीजन्य पदार्थहरू उत्खननको टेन्डर आह्वान गर्नुअघि आधिकारिक निकायबाट स्वीकृत लिई आइइए गराई कानुनी प्रक्रिया पूरा गर्न पर्ने अदालतको निर्देशनात्मक फैसला छ।
आधिकारिक निकायबाट स्वीकृति सहमति लिई आई गराई गर्नु भनेर त्यहाँबाट आदेश भइसकेपछि अहिलेको अवस्थामा उहाँहरूले वन कार्यालयबाट सहमतिको लागि अहिलेसम्म माग गर्नुभएको छैन र उहाँहरूको माग आयो भने, सहमतिको लागि माग आयो भने त्यो उहाँहरूले तयार गरेको ड्राफ्टहरू हामी हेर्छौँ र त्यो ड्राफ्ट अनुसार यहाँनिर गर्न मिल्ने नमिल्ने के हो हामी पनि आफ्नो पक्षबाट, वनको पक्षबाट हेरेर सहमतितर्फ हामी अगाडि बढ्छौँ।
आइइए रिपोर्ट अनुसार उत्खनन गर्दा प्राकृतिक विपत्ति ननिम्तिने विज्ञहरूको सुझाव छ।
अब जस्तो लालपकैयाको मैले भनिहालेँ, 28,57,680 हो होइन, पुलदेखि उत्तरपट्टिको भागमा। त्यस्तै 58,57,000 समथिङ तलबाट हो। अब धनसर खोलाको भन्ने हो भने 28,40,000 हो होइन। अब यो सबै
यो घनफिट?
घनफिट नै हो सर। सबभन्दा ठुलो बिमारी चाहिँ यो चुरे पहाडमा हो। चुरे पहाडमा हामीले संरक्षण गर्न सकेनौँ, त्यहाँबाट सोइल, त्यहाँबाट इरोजन भयो, अनि त्यही मेटेरियलहरू पानी परेको बेलामा अनि बगेर आउने हो। त्यही चाहिँ मेटेरियल हामीले निर्माण सामग्रीको रूपमा युज गर्ने हो। बालुवा जति तलतिर जान्छ, थिग्रिँदै जान्छ क्या, जस्तो ढुङ्गाहरू भयो, ग्रेभलहरू भयो, जम्मा हुँदै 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 डिपोजिसन हुँदै जान्छ र बालुवा त एकदम साधारण यति हल्का हुन्छ, त्योतिर तलतिर लगिजान्छ। त्यसै कारण तपाईँको यदि सिमरीको खोलादेखि उतातिर भन्नुहुन्छ भने त्यो बालुवाको कामै छैन।
राजस्व सङ्कलनका लागि अवैज्ञानिक उत्खननबाट आइपर्न सक्ने पर्ने विपत्तिलाई बिर्सन मिल्दैन। वैज्ञानिक उत्खननबाट स्थानीयलाई रोजगारी सिर्जना नै अहिलेको आवश्यकता हो। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।